कुरा एउटा म्युजिकल चेयरमा हिँड्ने जस्तै सर्कल घुम्ने मात्रै हो, सर्कल घुमेर पुग्ने ठाउँ चाहिँ त्यही हो। लोकतन्त्रलाई अस्वीकार गर्ने, जनताको सार्वभौमसत्तालाई अस्वीकार गर्ने, जनताको अभिमतलाई अस्वीकार गर्ने, अनि खोज्ने के त? जनताले निर्वाचन गरेर भएन, अनि खोज्ने के त? देशमा लोकतन्त्र आएको छ, सार्वभौमसत्ता जनतामा छ, फेरि यसलाई तथाकथित क्रान्ति परिवर्तनका नाउँमा भड्काएर हिँड्ने, वातावरण बिगार्ने र प्रतिक्रियावादी दक्षिणपन्थी शक्तिहरूलाई प्रकारान्तरले फाइदा पुर्याउने प्रयासहरू न प्रगतिशील हुन्, न क्रान्तिकारी हुन्, न कम्युनिस्ट हुन्, न वामपन्थी हुन्, केही पनि होइन। त्यो बिथोल्ने कुरा हो। कुरा एउटा म्युजिकल चेयरमा हिँड्ने जस्तै सर्कल घुम्ने मात्रै हो, सर्कल घुमेर पुग्ने ठाउँ चाहिँ त्यही हो। लोकतन्त्रलाई अस्वीकार गर्ने, जनताको सार्वभौमसत्तालाई अस्वीकार गर्ने, जनताको अभिमतलाई अस्वीकार गर्ने, अनि खोज्ने के त? जनताले निर्वाचन गरेर भएन, अनि खोज्ने के त? अहिलेको सरकार 53% भन्दा बढी जनताले मत दिएर 64% पार्लियामेन्ट्री स्थिति बनाएर 6वटा प्रदेशमा दुई तिहाईका सरकार बनाएर बाँकी एउटा प्रदेशमा पनि सर्वाधिक ठुलो पार्टी भएर जनताको विश्वासबाट आएर जनताका निम्ति काम गर्ने चाहिँ भएन। अनि अरू कुरा गर्ने वाहियात कुरा हो। त्यो लोकतन्त्रलाई अस्वीकार गर्ने कुरा हो, शान्ति खलबल्याउने कुरा हो, विकास हुन नदिने कुरा हो, स्थिरता हुन नदिने कुरा हो। एउटा बच्चीले एउटा गीत गाएको युट्युबमा मैले हेरेको थिएँ, जेट चलाउँछु भुइँ भुइँ तर म भुल्दिनँ आफ्नो भुइँ, क्यालिफोर्नियातिर बस्ने म दुनियाँ घुमेकी छोरी, जेट चलाउने भुइँ भुइँ तर भुल्दिनँ आफ्नो भुइँ। हामीले आफ्नो भुइँलाई, आफ्नो ग्राउन्डलाई, आफ्नो जन्मथलोलाई, आफ्नो पृष्ठभूमिलाई भुल्नु हुँदैन। आज म प्रधानमन्त्री छु, प्राविको शिक्षक थिएँ भन्दा इज्जत घट्छ जस्तो लाग्दैन मलाई। म युनिभर्सिटीको टिचर होइन, प्राविको थिएँ। अघि मैले मास्टर थिएँ भनेको प्राविको है, प्राविको शिक्षक थिएँ। त्यस बेला प्राविको त यहाँ कोही पनि हुनुहुन्न छ, अलिअलि हुनुहुँदो रहेछ। खैर, तपाईँहरूले असाधारण योगदान गर्नुभएको छ र मैले जति बेला शिक्षक सङ्गठन सङ्घर्षको मैदानमा थियो त्यस बेला हामी त्यसलाई अरू फ्र्याक्सनका माध्यमबाट पनि चलाउँथ्यौँ र कहिले कहिले पार्टीबाट फ्र्याक्सन चलाउने इन्चार्ज यो 45 सालतिर होला, फ्र्याक्सन इन्चार्ज भएर पनि मैले शिक्षक सङ्गठन, यही सङ्गठन र यहाँ भएकै नेताहरूमध्ये धेरै सँग सहकार्य गरेका छु पार्टीको तर्फबाट फ्र्याक्सनको रूपमा। त्यति बेला सोझै सम्पर्क नभएर फ्र्याक्सन मार्फत हुने त्यो विधि पनि हामीले अप्नाएका थियौँ। त्यो भने पनि 30 वर्ष अगाडिको कुरा भएछ, 45 साल भनेको। र बद्रीजीसँग 37 सालतिर जेलमा बसेको पनि अलिक 38 वर्ष जति भयो।
मैले अघि जागिर खाएको कुरा गरेँ, सायद त्यो 49 वर्ष भयो क्या हो, समय अलिक गुज्रिँदै गयो। तर मसँग काफी हिम्मत छ। त्यसै कारण मैले हाम्रा आदरणीय व्यक्तित्व, शताब्दी पुरुष, इतिहास विज्ञ सत्यमोहन जोशीजीलाई लौरो उपहार दिन मानिनँ। उहाँलाई लौरै उपहार दिने हो भने पनि अब 10-15 वर्षपछि दिँदा के बिग्रियो? अहिले के हतार? जब म 100 वर्ष पुगेको मान्छेलाई 10-15 वर्ष अझै लौरो दिन पर्ने देख्दिनँ, उहाँ मभन्दा छिटो उठ्नुभयो अघि, त्यति स्फूर्ति छ उहाँसँग भने। मैले अघि अलिअलि कुरा गरेँ, मैले 50 वर्ष अगाडिका कुरा गरेँ। अब 50 वर्ष अगाडिका कुरा गर्ने मान्छे 100 वर्षको मान्छेका अगाडि केटाकेटी हुन्छ। 5 वर्ष अगाडिको कुरा कसैले मेरो अगाडि गर्यो भने के हुन्छ? त्यो कुनै छिपिएको कुरा हुँदैन। त्यसर्थ हामी एउटा इतिहासबाट गुज्रिएका छौँ। म आज इतिहास पुरुष, शताब्दी पुरुष, हामी सबैका प्रेरणाका स्रोत सत्यमोहन जोशीज्यूलाई नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले आफ्नो गुरु मानेर सम्मान गरेकोमा खुसी व्यक्त गर्न चाहन्छु र उहाँप्रति अत्यन्तै सम्मान व्यक्त गर्न चाहन्छु। योग्य पात्रले सम्मान प्राप्त गर्नुभएको छ। आजकल अलिअलि चल्छ, यस बीचमा अझ धेरै चल्ने गरेको थियो। अलिअलि पैसा दियो, कार्यक्रम आयोजना गर्यो अनि सम्मान गरायो, त्यस्तो पनि चलन थियो। यो अलिक सुरु भइसकेको छ, आजकल अलिक कम भयो कि क्या हो। त्यस समयमा हामीले आफूले आदर गरेर बद्रीप्रसाद खतिवडाजीलाई सम्मान गरेका छौँ, एउटा शिक्षक आन्दोलनको संस्थापक र अथक अभियन्ता। उहाँ कहिले शिक्षक आन्दोलन, कहिले शिक्षक सङ्गठन, कहिले चक डस्टर, कहिले जेलका छेडी, कहिले सडकका धुलो, कहिले वातावरणको अभियन्ता, कहिले हरियाली नेपाल, कहिले थुप्रै कामहरू उहाँ सृजनात्मक ढङ्गले। आज पनि यहाँ नबोलाएको भए उहाँ कतै केही केही गर्दै हुनुहुन्थ्यो होला। यसमा सक्रिय व्यक्ति हुनुहुन्छ। 84 वर्ष उहाँको लागि केही पनि होइन। कति वर्ष हुनुभयो? 85। केही होइन। कस्तो भरभर हुनुहुन्छ हेर्नुहोस्। उहाँलाई सम्मान गरेकोमा पनि म खुसी व्यक्त गर्न चाहन्छु। उपयुक्त पात्रले सम्मान गर्दा अलिकति यस्तै योगदान गरेका पाका मान्छेहरूलाई गर्नुपर्छ। हामी जस्तो ठिटालाई सम्मान गरेका, वास्तवमा सम्मान गर्ने भनेको पाका मान्छेहरू। तपाईँहरूका समस्या छन्, हामीले बुझेका छौँ, समस्या हुन्छन्। यो गरिब देश छ, गरिब देशमा गरिब भनेकै समस्याको जालोमा फस्नु त हो नि। गरिब भएपछि समस्या मुक्त हुँदै हुँदैन। गरिब भनेको के? समस्यामा छ।
समस्याका मात्रा होला नि, प्रकृति होला नि, कोही खाना लाउन नपाउने होला, कसलाई अलिक धेरै कठिन भएको होला, कसलाई अलिक कम कठिन भएको होला, कसैले साइकल चढ्न नसकेका होला, कसैले मोटरसाइकल चढ्न नसकेका होला, कसैले गाडी चढ्न नपाएको होला, कसैले घर बनाउन नपाएको होला, कसैले छाप्रो पनि नपाएको होला, कसैले तला थप्न नपाएको होला। समस्या त समस्या छ, आवश्यकता अनुसार नपुग्या होला, राम्रो स्कुलमा छोराछोरी पढाउँ भनेको ठाउँमा नपाएको होला, कसैले सरकारीमा पनि पढाउन नपाएको होला, सामुदायिकमा पनि। विभिन्न मात्राका समस्या हुन्छन् यस्ता गरिब देशमा। हामी गरिब छौँ, अनेक समस्या छ, तपाईँहरूका पनि समस्या छ। जागिर खानुभएको छ, कहिले महिना मर्ला भनेर ठान्नुपर्छ। यता चामल पसल, दाल पसल, सब्जी पसलले पनि महिना मरेन सर भन्दै गरे हुन्छ, गुरुमा महिना मरेन भनेर घर भाडावालाले घरवालाले त्यसै गरे हुन्छ। होइन, महिना कति कति भएछ भनेर सोध्दै गरे समस्या हुन्छ। यस्ता समस्याहरू अनेक प्रकारका होलान् नै छन् र तपाईँहरूका अस्थायीका समस्या होला, अरू विभिन्न प्रकारका समस्या होला र हामी ती समस्याहरूप्रति जरुर गम्भीर छौँ, संवेदनशील छौँ। तर फेरि हाम्रो अगाडि पनि बाध्यता छ। साथीहरूको माया लाग्नु एउटा कुरा हुन्छ, माया लागेको साथीभन्दा बढ्दै पुरानो भेस्ट लगाएको अर्को देख्यो भने उसलाई बढ्ता पो आवश्यकता हो कि भन्ने पनि ध्यान दिनुपर्ने, कमसेकम यस ठाउँमा चाहिँ त्यो हुन्छ, ध्यान पुग्नुपर्ने। समस्या भइरहेको साथीभन्दा, चिने जानेको साथीभन्दा, आफैसँग भएको साथीभन्दा अर्को बढी समस्यामा रहेछ भने के गर्ने? यस देशमा 60 लाखदेखि 80 लाख जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामा छ। कम्तीमा 60 लाख नत्र 80 लाख जनता निरपेक्ष गरिबीको रेखा पनि छ, जो खाना लाउन पाउने अवस्थामा छैन, सकिरहेको छैन, आधा पेट खाएर बाँचिरहेको छ। ठुलो सङ्ख्या छ जसको घर छैन, बस्ने ठाउँ छैन, जसले दसैँ आउँदा, चाडबाड आउँदा, रमजान आउँदा अथवा अरू केही आउँदा, माघी आउँदा पनि नयाँ लुगा फेर्न सक्दैन। यस्ता समस्याहरू छन्। र मैले भनेको छु, म पर क्यापिटा इन्कमको हिसाब पेश गरेर नेपालीको पर क्यापिटा यति, एनुअल जिडिपी यति भनेर सरदरमा त्यो भोको मान्छेको भोक र उसको नाङ्गो आङ छोपेर लुकाएर पर्दा पछाडि राखेर पर क्यापिटा अगाडि सार्ने पक्षमा छैन। म पहिले भोको मान्छे अगाडि सार्छु, नाङ्गो मान्छे अगाडि सार्छु, बस्न नपाएको मान्छे, छोराछोरी पढाउन नपाएको मान्छे, स्वास्थ्य उपचार गराउन नपाएको मान्छे, बेसिक निड्सको फुलफिलमेन्ट पहिलो कुरा त्यो हो, त्यो अगाडि सार्छु, अनि कुरा गरौँला पर क्यापिटा इन्कमको। जतिसुकै पर क्यापिटा इन्कम भए पनि जब 60 लाख मान्छे निरपेक्ष गरिबीको रेखा पनि छ भने जतिसुकै होस् पर क्यापिटा इन्कम, यसो केही अर्थ हुँदैन। 60 लाख नेपाली भोकै रहेर पर क्यापिटा इन्कम देखाएर, नेसनल जिडिपी देखाएर के हुन्छ? 60 लाखको पेट भर्छ। त्यसकारण पहिलो कुरा, त्यसै कारण हामीले भनेका छौँ हाम्रो यात्रा समाजवादतिर। पर क्यापिटा इन्कमको वितरण कस्तो भइरहेको छ प्रश्न त्यो। हिजो बजेट पेश गरियो, कतिले केही भन्ने ठाउँ नपाएर पनि हावादारी भनेर आलोचना गरेका छन्। बजेट माथिको टिप्पणी हावादारी भन्ने पनि हुन्छ। बजेट माथिको टिप्पणी गरेको हावादारी, त्योभन्दा हावादारी कुरो केही हुन्छ?
भन्ने ठाउँ नपाएर त्यो भने। तर हामी एउटा सङ्कल्पमा छौँ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूका समस्या छन्। मैले भने नि 26 सालमा मै शिक्षक थिएँ, अनि शिक्षकका समस्या मैले बुझेको छैन होला र, आफै शिक्षक भएको मान्छे। 45 सालमा फ्र्याक्सनको इन्चार्ज थिएँ। बाहिर गएर सडकमा सङ्घर्ष गरिरहँदाखेरि भित्र फ्र्याक्सनबाट यो सङ्घर्ष गर्ने यसो गर्ने भनेर त हामी नै भनिराखेका हुन्थ्यौँ। मागपत्रमा यो यो लेख्ने हामी नै भनिराखेका हुन्थ्यौँ। अनि हामीलाई थाहा छैन र थाहा छ। फेरि म पो पोलिटिक्समा छु त, मेरा वरिपरिका सबै पोलिटिक्सै पोलिटिक्समा मात्रै छैन नि त। कोही शिक्षकमा छ, कोही जागिरमा होला, कोही किसानीमा होला, कोही व्यापारमा होला, अनेक थरी छन् नि। ती सबैका समस्या देख्नु बुझ्नुपर्छ, देखिन्छ बुझिन्छ। त्यस कारण बुझेको छ हामीले के गर्न सकिन्छ, हामी गम्भीरताका साथ छलफल गरिरहेका छौँ। अहिले भर्खर बस्दाखेरि पनि शिक्षा मन्त्रीज्यू र म यी विषयहरूमा कसरी समाधान गर्ने गरिरहेका थियौँ। हाम्रो चिन्ता तपाईँहरू देख्न सक्नुहुन्छ। लगभग डाटा शिक्षा मन्त्रीजीले बताउनु होला, 3 लाख कति हजार मध्ये 3,13,000 त्यति भर्ना भए होइन, त्यति मध्ये 2 लाख कति भर्ना भए, 2,43,000 भर्ना भए। अब 59,000 विद्यालय जाने उमेरका बालबालिका बाहिर छन्, जसलाई यसै आर्थिक वर्षमा अलिकति समय थपेर पनि हामी स्कुल पुर्याउन चेष्टा गरेका छौँ। कर्णालीबाट हामीले यत्तिकै सुरु गरेका होइन, तराईका जिल्ला जिल्लामा गएर हामीले यत्तिकै भर्ना अभियान सुरु गरेका होइन। त्यो भर्ना अभियान सुरु गरेको यस देशमा अब हामी निरक्षरताको प्रतिशत यो भनेर लेखिरहँदैनौँ। हामी विभिन्न इराहरूको एन्ड अफ इलिटरेसी इरा, त्यो एरालाई नै समाप्त गर्छौँ। कमसेकम 2 वर्षभन्दा बढी लाग्दैन, नेक्स्ट इयरसम्ममा समाप्त पार्छौँ। 5 वर्षभन्दा मुनिका बालबालिका मात्रै इलिटरेट हुन्छ, त्योभन्दा माथिका हुन पाइँदैन। र यसै कारण हामीले अभियान चलाएका छौँ शिक्षा क्षेत्रमा। शिक्षालाई कसरी आधुनिक, प्रतिस्पर्धी, गुणस्तरीय, विकाससँग जोडिएको, उत्पादनसँग जोडिएको, रोजगारी खोज्न जान पर्ने होइन, रोजगारीले खोजेर आओस् न पढेपछि, त्यस्तो शिक्षा रोजगारीले खोजेर आउँछ, मेरोमा आएर काम गरिदिनुहोस् भन्ने यस्तो शिक्षा, जीवन उपयोगी शिक्षा, जसले प्राप्त गर्छ उसको जीवन सहज सरल ढङ्गले चल्न सकोस् र समाजका लागि पनि त्यो उपयोगी हुन सकोस्, त्यो शिक्षा जसमध्ये ट्रेडिसनल ढङ्गले हुँदैन। त्यसकारण प्राविधिक शिक्षातर्फ 70 वर्षसम्म पुर्याउने, जति ठुलो सर्टिफिकेट सिरानी हाले पनि, झोलामा बोके पनि साक्षरभन्दा माथि मान्छे भएको हुँदैन। यो शिक्षा होइन। कति पढेको छ मास्टर्स, के जानेको छ, केही पनि जानेको छैन। अनि पढाएको के छ त भन्दा मास्टर्स पढाएको छ, अनि गर्न के आउँछ भन्दा केही पनि आउँदैन। जागिर दिएन भने बोकै परिन्छ। सर्टिफिकेट पीडाको विषय भएको छ। पढेर जिउन सिकाउँदैन, पढेर बचाइदिने कोही तत्त्व खोजेर हिँड्छ, सरकार हो कि कम्पनी हो कि अर्को हो कि। पढे लेखेपछि कसले मलाई बचाइदिन्छ? पढेपछि त कमसेकम उठ्न सकोस् न, आत्मनिर्भर हुन सकोस् न, खुट्टामा उभिन सकोस् न, आत्मविश्वास उठ्न सकोस् न। अनि जुत्ताको तलुवा फाटिन्जेलसम्म कम्पनी कम्पनी कहाँ हरेक दिन बिहान उठ्यो, कहाँ कहाँ रोजगारीका अवसर खुल्या छ, कहाँ भ्याकेन्सी खुल्या छ, आफूलाई मिल्ने कहाँ छ त्यो हेरौँ। अनि एक ठाउँबाट यसरी विद्यार्थी राखेर एउटा टिचरले त्यस्तो स्क्रिनबाट देखाउन सक्छ। दक्ष शिक्षकले एक ठाउँबाट पढाएर धेरै ठाउँमा, जसबाट टिचर्स पनि ट्रेन्ड हुन्छन् र विद्यार्थीले पनि क्वालिटी एजुकेसन प्राप्त गर्न सक्छ। टिचिङ मेथोडोलोजी त्यो पनि शिक्षकले पनि प्राप्त गर्छ। यो कुरा हामी यस प्रकारको शिक्षक सङ्गठनलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले अलिकति नयाँ ढङ्गले स्क्रिनमा डिस्प्ले गरेर ल्यापटप थिचेर त्यसबाट सुरु गराउनु धन्यवाद छ। केही समयभित्र कम्प्युटर एजुकेसन, साधारण कम्प्युटर एजुकेसन भनेर कम्प्युटर साइन्स मात्रै होइन, कम्प्युटरसँग परिचित गराउनुपर्छ सबैलाई। अब त नयाँ कुरै रहेन, मोबाइल चलाउन नजान्ने कोही छैन। अनि अलिकति इम्प्रुभ गर्यो भने भइहाल्छ। त्यसकारण हामी अब जमानालाई परिवर्तन गर्दैछौँ। नेपालको गरिबीको समय छिटै नै हामी अन्त्य गर्छौँ, पछौटेपनको समय छिटै अन्त्य गर्छौँ, हामी अन्त्य गर्छौँ। मैले अस्ति भने हामीले केही कुराहरूलाई मैले एउटा शब्द भनेको थिएँ, अट्याक, इलिटरेसीमाथि अट्याक। 2 वर्षभित्र इलिटरेसीमाथि यस्तो अट्याक गर्छौँ कि फिनिस। तुइनमाथि अट्याक, अब लगभग तुइन खतम। नेपालमा कहीँ तुइन छ भने हामीलाई खबर गर्नुहोस्, हामी हटाउँछौँ। केही केही ठाउँमा अझै के गर्ने तपाईँहरूलाई थाहा छ। 2 वर्षभित्र हटाउँछु भनेको 2 महिनामा आफैलाई हटाइदिएको, नत्र तुइन पनि हटिसक्यो। हामी राष्ट्र निर्माणको एउटा सङ्कल्पमा छौँ र यो सङ्कल्प यत्तिकै साधारण कुरा होइन। तपाईँ हामी उठ्यौँ भने, तपाईँ हामीले यस सङ्कल्पलाई पुरा गर्छौँ भन्ने ठान्यौँ भने कसरी हुँदैन? मैले एसएलसीमा यो फेल हुने भन्ने कुरा छोडिदिनुहोस्, फेल भन्ने नलेख्नुहोस् भनेर क्याम्पेनै चलाउनु पर्यो। त्यो किन फेल हुने नगर्नुहोस् भनेको? हाम्रा बालबालिकाहरू त्यस्ता अयोग्य छैन, डल छैन, उनीहरू एकदमै ब्रिलियन्ट छन्। ती त व्यासका सन्तान हुन्, ऋषिमुनिका सन्तान हुन्, तिनीहरू डल हुन सक्दैन, छैन। तर हामी उनीहरूलाई रुचि एउटा कुरामा छ, पढाउँछौँ अर्कै कुरा। उसको ध्यान सङ्गीतमा छ, हामी खेलकुदतिर लाग्छौँ। उसको ध्यान विज्ञानमा छ, हामी खेलतिर लगिदिन्छौँ। उसको ज्ञान, उसको रुचिको विषय इन्जिनियरिङतिर छ, हामी इतिहास पढाउँछौँ। अनि उसले खोजेको कुरो, उसको दिमागले जे चाहेको छ या जता उसको ट्यालेन्सी जेमा छ त्योतिर ऊ जानै पाउँदैन। ट्यालेन्सीबाट हामी अलग राख्छौँ उसलाई र विषय, उसको ट्यालेन्सीको विषय र त्यो अवसर, त्यो दुईटा उसले पायो भने हरेक बालबालिका ट्यालेन्ट छ।
त्यो ट्यालेन्ट छ भन्ने कुरा उसलाई बताउन छोडेर, त्यो ट्यालेन्सीसम्म उसको चाहिँ आत्मविश्वासको भेट गराइदिन छोडेर हामी नचाहिएका, उसले नरुचाएका त्यही विषय नभई ल त्यो बालकलाई संस्कृत आएन अरे, त्यो बालकलाई एउटा विषय आएन, के त्यो विषय त्यसले नपढ्दा त्यसको जिन्दगी काम लागेन कि, देशलाई काम लागेन कि, देशमा त्यो विषय मात्रै चाहिएको छ कि, किन त्यसलाई त्यही विषयमा फेल भनेर अनि त दुनियाँ उठाउन सक्छस्, बनाउन सक्छस्, चन्द्रमा पुग्न सक्छस्, नासा जस्ता खोल्न सक्छस्, विज्ञान प्रविधिको विकास गर्न सक्छस्, त ऋषि मुनिको सन्तान होस्, त महान विद्वान पुर्खाको सन्तान होस्, त बहादुरहरूको सन्तान होस् भनेर उसको मोरल बुस्टअप गर्नुपर्ने ठाउँमा हामी त फेल, त असफल, त लद्दु, रामबहादुर रिजल्ट दिन आइज, फेल, असफल, धरती बनाउला भन्ने आत्मविश्वास बोकेर उठिराखेका एउटा बच्चाको कलिलो हृदयमा हामी यस्तो मञ्चहरू चलाउँछौँ कि त असफल हुने, त लद्दु, त काम नलाग्ने, त गरी खाँदैनस्, के हो फेल भने त्यो गर्छौँ हामी। त्यस कारण मैले भने यो विद्यार्थी बालबालिकालाई फेल भन्नु अपराध। फेल तपाईँ हामी भएको, सरकार फेल भएको, मास्टर फेल भएको, विद्यालय फेल भएको, प्रणाली फेल भएको, करिकुलम फेल भएको, शिक्षा नीति फेल भएको, परीक्षा प्रणाली फेल भएको, फेल त्यहाँ भएको, हामी फेल भएको हो। त्यो आफू फेल भएन भने उसलाई फेल, हामी फेल भइरहेका छौँ, ऊ फेल भएको होइन। र हामीले नयाँ पिँढीको मनोबल कमजोर बनाउने होइन, वास्तवमा उनीहरू ट्यालेन्ट छ, उनीहरूलाई त्यसअनुसार तपाईँ विचार गर्नुहोस् त, तपाईँले मोबाइलमा गेम कहाँनिर आउँछ भन्यो भने गाह्रो पर्छ। तपाईँको नातिनीले न उसँग मोबाइल छ न केही, केही अल्मलिनुभयो भने नातिनीलाई दिनुहोस् मोबाइल, नातिनी यो के गर्नुपर्छ बा भन्यो भने तपाईँ मोबाइलले ट्याक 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 तुरन्त गरिदिन्छ। नाति यो कसरी गर्नुपर्छ सोध्नुहोस्, उसले खुत्रुक गर्छ, किनभने त्यो नयाँ जमानाको त्योसँग व्यासको जेनेटिक मेमोरी छ, कालिदासको जेनेटिक मेमोरी छ, आजको जमाना छ। त्यसकारण यो दुईटा कुरा उसँग। अच्छा, म हतार गरेर छोटो बोलेर हिँड्न लागेको। अब अरू कुराहरू हाम्रो शिक्षा मन्त्रीज्यू हुँदै हुनुहुन्छ, उहाँले राख्नुहुन्छ। म यस अधिवेशनको सफलताको कामना गर्छु। जलाशय भयो अहिले। फेरि एकपल्ट हाम्रा आदरणीय व्यक्तित्वहरू, अरू सम्मानित हुने व्यक्तित्वहरू सबैलाई यथोचित सम्मान भएको छ भन्दै सम्मान प्राप्त गर्नुभएकोमा बधाई, शुभकामना भन्दै यसै गरी तपाईँहरूलाई सम्मान गर्दै रहन पाइयोस्। तपाईँहरूले देश र जनताको सेवा गर्दै रहनुहोस् र शिक्षक सङ्गठन एकताबद्ध हुँदै जाओस्, मजबुत हुँदै जाओस्, सफल हुँदै जाओस् र शिक्षा क्षेत्रमा यो एउटा लिडिङ अर्गनाइजेसन। यो अलिकति केही कामहरू भएका छैनन्, त्यो पछि शिक्षा मन्त्रीजीले भन्नुहोला। हामीले ढुङ्गा टिपेर फ्याँक्ने, जहाँ खस्छ त्यही निशाना भन्ने हुँदैन। निशाना यो हो भनेर तोक्नुपर्छ र त्यहाँ पुग्नुपर्छ। टिप्यो फ्याँकिदियो, होइन मैले निशानै तागेको थिएँ भनेर त्यस्तै हुँदैन। यो त प्राइभेट स्कुल खोले जस्तै कुरा भइगयो।